भएको कारणले हामी स्वर्ग जान नसक्ने भएको भएर परमेश्वरले येशू प्रभुलाई संसारमा पठाउनु पर्यो क्रुसमा टाँगिनको लागि। कति धेरै जनाले भन्छ तिमीहरू त आफ्नै मारेको, आफैलाई बचाउन नसक्ने भन्छ क्या, तिमीहरूका भगवान्लाई मारिदिएको होइन भन्छ कतिजनाले। तर बाइबलमा त उहाँ चाहिँ मारि नै आउनुभएको हो संसारमा, हामीलाई थाहा छ नि त उहाँ किन आउनुभएको, किन मारिनु भएको, हाम्रै पापको कारण, हाम्रै गल्तीको कारण, हाम्रै दोषको कारण, हाम्रै बोझाको कारण चाहिँ उहाँ के गर्नुभयो, संसारमा आउनुभयो मारिनको लागि। उहाँलाई अरूले मारेको होइन क्या, उहाँले मार्न दिनुभएको, बुझ्नुभयो? उहाँलाई चाहिँ मारेको होइन अरूले, उहाँले आफूलाई बलि दिनुभएको, अर्पण गर्नुभएको, ल मार भनेर। किनभने उहाँ नमरेको भए हामी सबैजना छुटकारा पाउने थिएनौँ, स्वर्गको बाटो पाउने थिएनौँ, परमेश्वरसम्म परमेश्वरलाई हेर्न लायक पनि हुन्थेनौँ। तपाईँलाई थाहा छ परमेश्वर यति पवित्र हुनुहुन्छ, यति पापी र पवित्र एक ठाउँमा हुन नसकेको भएको भएर येशू प्रभुले रगत बगाउनु पर्यो क्या, पुरै रगत। कतिचोटि भन्छ नि बाइबलमा उहाँको सबै रगत बगेर चाहिँ लास्टमा पानी मात्रै निस्केको थियो भन्छ। भन्न खोजेको के हो, हाम्रो खातिर सबै रगत नै रित्याइदिनु भयो क्या। हामी धोइयौँ, हामी पवित्र भयौँ र हामी चाहिँ स्वर्ग जान सकौँ भनेर। हेर्नु त एकचोटि हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ, उहाँले आफ्नो पुत्र दिनुभयो, येशूलाई धन्यवाद दिउँ, हाम्रो खातिर आउनुभयो क्या। मान्छे आज के गर्छ थाहा छ, 1000 रुपियाँ तपाईँलाई दिन्छ भने पनि त्यो 1000 रुपियाँ कहिले फिर्ता लिन्छ भनेर सोचिरहेको हुन्छ, कहिले दिन्छ होला त्यसले, अहिलेसम्म देखाएन मेरो 1000 रुपियाँ खाएर भागेछ भनिरहेको हुन्छ मनमा नै, कति देख्यो भने त्यसलाई। तर आफ्नो प्राण दिनेलाई हामीले कति धन्यवादी हुनु पर्ला उहाँप्रति। आफ्नो प्राण दिनुभयो, 1000 रुपियाँ, 2000 रुपियाँ, सुन चाँदी हिरा मोती दिनु भएन क्या, त्यो दिन त सजिलो थियो। आफ्नो प्राण दिन सजिलो छ? छैन नि। सजिलो छ? छैन, धेरै गाह्रो छ। तर फेरि चट्टै झुन्ड्याएर अथवा चट्टै घाँटी रेटेर मारिदिएको भए पनि त हुन्थ्यो नि त। कति तडपी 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 क्या त्यो। अहिले हामी मान्छेले आफूले आफूले हान्छ नि, हेर्नु त शैतानले कस्तो अन्ध बनाइदिएको छ, आफूलाई हानिरहेको छन्। त्यो कोर्रा त येशू प्रभुले खाइसक्नुभयो त नि, त्यही कोर्रा खाइसक्नुभयो। अहिले जुन कोर्रा आफूलाई हान्छ नि मान्छेले, आफूलाई दुःख दिन्छ नि, त्यो दुःख, त्यो कष्ट, त्यो कोर्रा चाहिँ येशू प्रभुले खाइसक्नुभयो क्या। उहाँले यति धेरै कोर्रा खानुभयो कि त्यो सबै कोर्राको एक एक चोटले तपाईँ र मेरो रोगलाई लगिसक्नुभयो। आमेन। यति धेरै कोर्रा खानुभयो कि एउटा कुरा विश्वास गर्नुहोस्, मैले आज वचन बोल्नुको कारणै हो क्या, यति धेरै विश्वास गर्नुहोस्, उहाँले कोर्रा त्यत्तिकै खानुभएकै होइन, तपाईँको एक एक रोगहरू जति कोर्रा खानु भएको छ नि त्योभन्दा बढ्ता रोगै छैन क्या। उहाँले यति धेरै कोर्रा खानुभयो, तपाईँको हरेक रोग उहाँले निको पार्न सक्नुहुन्छ। आमेन। तर त्यो विश्वास गर्नु पर्यो क्या, उहाँ स्वर्गदेखि आउनुभयो, त्यो क्रुसमा जानुभयो, क्रुसमा जानुभन्दा पहिला यति धेरै कोर्रा खानुभयो। त्यो किन कोर्रा खानु भयो त भन्दाखेरि मेरो रोगलाई लग्नको लागि।